ल शुभयात्रा सबैजनालाई। By by. Nagdhunga. ल हामी पुरानो यहाँनिर के को झन्डा लगाएको छ यहाँ? के खाजा खाएको ठाउँ।
थकाली लेखेको त।
पछि चढेको सबभन्दा अगाडि झरेँ भाइ। ल बाई बाई दाइ।
रुमतिर
हेलो, ल बाई बाई।
खर्च धेरै।
ल बाई बाई है, ल राम्रोसँग जानु, म यहीँ जा। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु र आजको नयाँ दिनको साथसाथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी काठमाडौँदेखि पोखरा जाँदैछौँ। काठमाडौँदेखि पोखरासम्मको रमाइलो यात्रा हजुरहरूलाई देखाउने प्रयास गर्दैछौँ। हेरेर रमाइलो गर्नुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। अब हामी चाहिँ काठमाडौँबाट निस्क्यौँ। ल शुभयात्रा सबैजनालाई। ल हिँड्यौँ है अब हामी काठमाडौँबाट। ल हाम्रो यात्रा सफल रहोस्। आज काठमाडौँको मौसम हल्का राति पानी परेरहेछ, अहिले चाहिँ उज्यालो उज्यालो त छ, तर चिसो चिसै छ, शीतलो छ।
खुट्टा त चलिरहेको थियो, टाउको त चलेकै छैन।
फेरि एक पेग लाउनु पर्दा बल्ल।
By by. अबदेखि हामी चाहिँ अगाडितिर लाग्यौँ है। ल
यहाँ ठिक छ होइन कहीँ? ल बाई बाई काठमाडौँ।
ल बाई बाई काठमाडौँ।
बालेन sir, Balen sir bye bye. हिजो बेसी रमाइलो गरेर एलोटे सबै बेसी नाच्ने हिजो त दोहोरी सान्ने।
दाहिने कि बायाँ? ए के भन्छ नि सानो घर जाने बाटो?
ढुङ्गे धारा।
ए ढुङ्गे धाराको बाटो हो।
यो ढुङ्गे धारा भयो, माथिको चाहिँ सानो भर्याङ भयो। यहाँबाट नि जान्छ, माथि सानो भर्याङबाट नि जान्छ, ठुलो भर्याङ।
हामी चाहिँ अब स्वयम्भूको छेउछेउ आइपुग्यो। ल भगवान्ले हामी सबैलाई रक्षा गरेर।
अझै एक हप्ता लाग्छ हुन्छ। हिजो काठमाडौँ आएको थियो। अब मिटिङ राख्नु ल, म आज आइपुग्छु।
ल बुद्ध भगवान्ले सबैलाई रक्षा गरेर सबैको मनोकामना पुरा गरेर ल हामी चाहिँ पोखरातिर लाग्यौँ।
हुन्छ भाइ, ल म आज आउँछु। अनि यहाँभित्र रहेछ मनमोहन है।
काठमाडौँ मनमोहन यहाँभित्र है, हिजो हामी गएको होइन।
यतातिर हो नि, बिर्सिनु भयो। यता यहाँबाट यसरी छिरेर उता माथि
माथि जाँदा
थाहा होला नि भाइ, यतातिरबाट चेप्नुपर्छ है। दुलोतिर नछिरिकन।
धेरै उता धेरै घुमेर आउनुपर्छ।
ल अब हामी कलङ्कीबाट अगाडि बढ्यौँ, कलङ्की चोकबाट।
हो, किन मिलेर व्यापार गरेर चाहिँ
कलङ्की चोकबाट अगाडि निस्क्यौँ अब हामी। चन्द्रगिरी जाने उता हो के अरे। ल पुरै बादलले ढाकेको छ है, एउटा पनि देखेको छैन। ठक्क माथि निस्किँदैछ होइन, यताबाट निस्केर। नागढुङ्गा चेक पोस्टबाट हामी अगाडि लाग्यौँ अब।
पानी नपरेपछि पहिरो जानु। यो कृष्ण भीमा पछि त्यस्तै गरेको त हो नि। पहिरो
ऊ तल, ऊ तल, ऊ तल।
यहाँबाट पस्ने, यहाँबाट निस्किने।
अँ।
सुविधा यति मात्रै हो।
मान्छेले बोकेर गएछ हेर्नु त, सानो सानो पोका। यहाँनिर धमाधम काम।
यो त जापानले बनाएको होला नि।
यो त चाहिँ खुल्दै गयो मौसम। ल उहाँ चाहिँ सरस्वती माईको प्रतिमा बनाएको रहेछ। ल सरस्वती माईले सम्पूर्ण रक्षा गरेर
विदेशतिर चाहिँ झोल मिठो हुन्छ त, माछा मासु चाहिँ खान्छ कि मजाले उमाल्नु पऱ्यो, अलिकति त्यो अमिलो टक्क आउनुपर्छ क्या।
वनभित्र। ल यहाँ चाहिँ
गाई त झुक्न सक्छ क्या, झुक्न निदाउन सक्छ क्या यतिकै।
निदाएर होला हौ। यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ।
ढिलोमा निदाएको हुन्छ।
कताबाट आएको हो यो?
खासै त्यस्तो केही त भएर चाहिँ
केही भएको छैन, भर्खरै रहेछ है।
हिजो त थिएन होइन, भर्खर प्यासेन्जरै यहीँ छन्।
होइन भर्खरै हो, पेसेन्जरै त्यही छ, भर्खरै भएको रहेछ। ल ल चिया खान झऱ्यौँ, दाइहरूले उतै खाएर आएको छ। हामी चाहिँ होइन होइन ठिकै छ, म आफै ठिक छु। होइन भयो भयो। थाकेर बसेछ। राम्रो डाँडा काँडाहरू देख्छु। यो थोत्रो बाटो कति बेला कट्ने होला, म त वाक वाक आइसक्यो। गाह्रो बनायो थोत्रो बाटोले। मुलाहरू बोकाएर लगाएको। ल अब बल्ल कुरिङटारतिर आउला।
त्यही त
केबल कारहरू मनोकामना मन्दिरमा जाने आउने भइराखेको छ।
हनुमान पनि
ल मनोकामना माईले हामी सबैलाई रक्षा गरेर हामी चाहिँ कुरिङटार आइपुग्यौँ।
बागलुङ स्याङ्जा। पहिला त भुवा यहाँसम्मै घरहरू थियो, सबै भत्काएर पो अहिले
कस्तो छ, कस्तो कस्तो फ्रेस छ, सुत्यो कि उठ्दैछन्। ल हे ल हामी चाहिँ अहिले मोगलिङ आइपुग्यौँ।
अलिक चल्ने ठाउँमा चाहिँ बासी हुन्छ क्या, नचल्ने ठाउँमा चाहिँ अब त्यो
यो सुरुमा हामीले खाजा खाएको थियो नि यहाँ आउँदाखेरि तल, यो चाहिँ खत्तम रहेछ।
अहिले खाजा खाने पनि खत्तम,
अहिले खाजा
दुधै खाजा खत्तम।
यतातिर नारायणघाट जाने बाटो पुरै सिसा उ भएर रहेछ। हामी चाहिँ अब मोगलिङतिर, यता पुरानो पुल
त्यो बनाएपछि डबल गाडी।
ल हामी पुरानो सङ्घ रेस्टुरेन्टमा खाना खानालाई झऱ्यौँ। माथि जाने
सबै बुढै थियो यार।
गाह्रो भयो यहाँसम्म आउनलाई। अबदेखि चाहिँ राम्रो बाटो छ। वहाँदेखि यहाँ आउनलाई चाहिँ मलाई निकै गाह्रो भयो। अगाडि बसेको चाहिँ।
यो
ल
2000 सालमा मैले 24-24 लाखमा दुईवटा घरहरू किन्यो है। त्यो कति दिन आयो त्यो पनि त आमाले एउटा घर त बनाइदियो, एक तले भए पनि यहाँ माइतीको घर या बहिनी ज्वाइँको घर बसिरहेको छ। त्यो 24 लाखको जग्गालाई मैले 75 लाख बिक्री गरेर त्यो
ल यो मुग्लिनको पुल, यो चाहिँ पुरानो पुल। हामी चाहिँ मुग्लिनमा यहाँ बसेर खाना खाइ अबदेखि निस्किँदैछौँ यहाँबाट। यहाँ हामी यहाँनिर के को झन्डा लगाएको छ, यहाँ केही न केही छ होला। अब हामी चाहिँ खानासाना खाएर अगाडि निस्क्यौँ मुग्लिनबाट।
एक वर्ष भयो 13,000को किनेको। मेरोमा झन् लामो हुने के अरे, यो ब्यागमा भए त हुँदै नहुने क्या, दुई तिनचोटि भित्तामा हाने।
मलाई चाहिँ अगाडि अलिकति गाह्रो भयो,
हो,
अहिले चाहिँ त्यो ब्याग क्यामेरा छ अनि हानेको कि।
अब कस्तो हुन्छ। यता त एकदम राम्रो बाटो छ, अब केही
सजिलो हुन्छ हजुर। धेरै दौड्नु हामी त हिलो र सिलोमा जहिले पनि हिलोमा ऊ हुने पछाडिको अन्त क्यामेरावाला नै बिग्रिहाल्छ।
अब चाहिँ राम्रो बाटो आउनु आयो। अब राम्रो बाटो आयो है।
त्यो गाडी रुकिँदा घरेर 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 गर्ने यो राखेको किन हो यो भनेको त
यो के खोला?
त्रिशुली ए मर्स्याङ्दी
मर्स्याङ्दी त्रिशुली त कहिले गइसक्यो,
मर्स्याङ्दी पावर होस्
राम्रो देखेको है।
त्यो भन्दा फलफुलको कुरा गर्नु।
जे होस् गरेर गरेर हुन्छ। फेरि यसलाई स्याहार सुसार गर्ने माथिबाट फेरि जापान छोराछोरीहरूको प्रसाद
बल्ल यो डुम्रो होइन?
ल डुम्रे बजार आइपुग्यो है।
हेर्नु त कति भत्का पहिला कहाँ थियो घरहरू
यो भुजुङ सुजुङ गयो भने यही बाटो जाने होला नि।
हो,
यही हो।
मैले तिनीहरूलाई त्यस्तो नै परेको।
त्यो ठाउँ राम्रो।
हामी त
तिनवटा छोरी, एउटा युके, एउटा क्यानाडा, एउटा अस्ट्रेलिया।
कसरी दियो त दिदी यो?
त्यतिखेर मैले अब यता घान्द्रुक पनि पुग्यो के अरे, लगभग त्यही 90-95 कति पुगेको थियो, 90-95 हजार पुगेको थियो क्या।
दुई दिनको
होइन
आउने।
अझै थकाली भान्सा गर्छ।
खाजा खाएको ठाउँ
थकाली लेखे त
ए बनाइहाल भयो, देख्दा मात्रै छ।
यस्तो मजाले बनाएको छ बाटो। ल अब हामी दमौलीतिर आइपुग्यौँ। दमौली बजार यस्तो राम्रो देख्छ, पहाड छ।
दमौली हो यो?
हो,
दमौली।
कति चाँडो दमौली आइसकेपछि त
बाटो राम्रो भएपछि त
बाटो राम्रो भए
र 27 रहेछ।
सँगसँगै आउँछ नि।
आउँदा एक घन्टा त।
ल यस्तो
एक घन्टा पुगिहाल्छ।
दमौली हो, कट्यो त्यो पुलमा आइपुग्यो दाइ।
कट्यो।
अब माथि माथि नि रहेछ नि दमौली गाउँ बजार त।
अब हामी पुलतिर आउँदैछ।
भानुभक्त कवि कसरी बन्यो? मान्छे भित्र
यो साइडमा बनाएको रहेछ है पुल, नयाँ पुल बन्दै रहेछ।
पछि केही
खैरनी टार।
खोल।
विजयपुर आइपुग्यो हामी। पारी बादल र त्यो वनको ढिस्को कस्तो राम्रो देखेको, त्यो दामी देखेको त्यो। अब हामी कोत्रेतिर आइपुग्न है। कहाँ त्यस्तो बाटो काटेर। वाउ, वनहरू कस्तो राम्रो देख्यो, हरियाली टनन लाएर। त्यो वनको ढिस्को कस्तो राम्रो देखेको।
आउँछु गाउँलाई।
बल्ल कोत्रे आइरहेको
कोत्रे आयो। त्यो बिचको वनको पुलको कस्तो राम्रो देखेको। पछि चढेको सबभन्दा अगाडि झरेँ भाइ। ल झर्ने आइपुग्यो। ल भाइ, बाई बाई। ल ल है।
रुमतिर लोकल खान्छ, खर्च धेरै आउन्न।
हेलो, ल बाई बाई। ल बाई बाई दाइ। ल हामी चाहिँ विजयपुर कटेर नि आइसक्यो। अब सबैजनालाई अब बाई बाई हुने, बाई बाई गर्ने बेला आइसक्यो।
यहाँ आएर फर्किने।
म चाहिँ अब एकछिनपछि झर्छु, दाइहरू अलि अगाडि झर्छु।
हुन्छ।
ल म झर्छु अब यता।
यहाँ आउनु तपाईँको झर्ने होइन।
ल मेरो स्टेसन आयो, के अरे झर्छु। ल सबैजनालाई बाई बाई। ल बाई बाई है। ल राम्रोसँग जानु, म यहीँ झर्छु। भिडियो पनि यहीँ इन्ड गर्छु, अर्को भिडियोमा हेर्नु। Okay bye bye.